पुरा गर। निर्दोष दिदी
राखेको छ। यो जनताले चुनेर त्यो ठाउँमा न्याय दिने व्यक्तिले त्यसले गर्दाखेरि हामी यहाँ न्यायको लागि यहाँ हामी उभिएका छौँ।
दमन मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर। हामीलाई न्याय चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। दोषीलाई तत्काल कारबाही गर, दोषीलाई तत्काल कारबाही गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। निर्दोष दिदीबहिनी दाजुभाइलाई त बिना शर्त रिहाई गर। निर्दोष तथा दिदीबहिनी तथा दाजुभाइलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर। धरानमा अशान्ति मचाउन पाइँदैन, धरानमा अशान्ति मचाउन पाइँदैन। फोहोरी राजनीतिक बन्द गर, फोहोरी राजनीतिक बन्द गर। हाम्रो शक्ति एक हौँ, हाम्रो शक्ति एक हौँ। अन्यायको विरुद्धमा लड्छौँ, लड्छौँ। हाम्रो आवाज एक हौँ, धराने जनता एक हौँ, धराने जनता एक हौँ। निर्दोष दिदीबहिनीलाई तत्काल बिना शर्त रिहाई गर। दाजुभाइ तथा दिदीबहिनी एक हौँ, दाजुभाइ तथा दिदीबहिनी एक हौँ, मजदुर साथी एक हौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। निर्दोष हाम्रो दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष तथा हाम्रो दिदीबहिनी तथा दाजुभाइलाई तत्काल रिहाई गर। अत्याचार गर्न पाइँदैन, अत्याचार गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। तमाम आदिवासी तथा दिदीबहिनीहरू एक हौँ, तमाम दाजुभाइ तथा दिदीबहिनीहरू एक हौँ, अन्यायको लागि एक हौँ। भ्रष्टाचारको विरुद्धमा बोल्छौँ, बोल्छौँ, भ्रष्टाचारको विरुद्धमा एक हौँ। फेरि पनि म यो हाम्रो दशौं दिनको जुन विरोध सभा चाहिँ भण्डाफोर कार्यक्रम र त्यसै बिचमा हामीले धरना कार्यक्रम राखेका छौँ। जुन धरना कार्यक्रम विरोध सभा हामीले जुन राज्यले हामीलाई अत्याचार गरेको छ, राज्यबाट नै हामीलाई एकपक्षीय दमन भएको छ भन्ने महसुसको हेतु हामीले यो भानुचोकमा दशौं दिन हामीले यो विरोध सभा राखेर विरोध सभा हामीले जनाइसकेका छौँ। यो विरोध सभालाई तमाम धरानका विषय वार्डबाट उपस्थिति हुनुभएका तमाम हाम्रा दिदीबहिनी तथा दाजुभाइहरू, मजदुर साथीहरूलाई म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। अन्यायको विरुद्धमा हामी झुक्यौँ भने, अन्यायको विरुद्धमा हामीले बोलेनौँ भने भोलि यस्तै यस्तै कार्यले, अत्याचारको कार्यले भोलि हाम्रा सन्ततिमाथि पनि अन्याय हुनेछ। यो अन्यायको विरुद्धमा अहिले नै चाहिँ यसका अन्त्य गर्नका लागि तपाईँ हामी जो कोही हुनुहुन्छ, तपाईँ हामी जति छौँ हामी सत्यको पक्षमा छौँ। हामी एक्लै भए पनि सत्यको पक्षमा छौँ, हामी सानै भए पनि सत्यको पक्षमा भएकोले गर्दाखेरि भोलि यो सत्यको आवाजले तमाम धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मजदुर साथीहरूलाई न्याय मिल्नेछ। त्यो न्यायको लागि हामी यो तमाम यस्तो प्रचण्ड गर्ने घाममा यो भानुचोकमा हामीले विरोधको लागि हाम्रो उपस्थिति जनाइसकेका छौँ। र यो आज चाहिँ उपस्थिति चाहिँ हाम्रो भानुचोक धरानलाई समृद्धिमा लानका लागि हाम्रा धरानका केही दिदीबहिनी दाजुभाइहरू अरू कार्यमा पनि सहभागी भएकोले गर्दाखेरि आज हामी चाहिँ यो भानुचोकमा पनि धरानलाई समृद्धि बनाउनका लागि, अत्याचारलाई अन्त्य गर्नका लागि हामी त्यसरी नै सहभागी भएका छौँ। र यो सहभागीलाई चाहिँ यो विरोध सभालाई र म यो आजको यो दशौं दिन विरोध सभालाई चाहिँ सम्बोधन गर्नका लागि यो चाहिँ राज्यतर्फबाट हामीलाई अत्याचार भएको विरुद्ध भण्डाफोर गर्नका लागि हामी यहाँ उपस्थिति भइसकेका छौँ। म फेरि यो माइक मार्फतबाट नै फेरि आह्वान गर्न चाहन्छु, यो तमाम धरानवासीले हेरेर बस्नुभयो भने, सुनेर बस्नुभयो भने भोलि यो कार्य तपाईँको परिवारमाथि पनि आँच आउने छ। त्यसैले त्यो आँच आउनुभन्दा अगाडि यस्ता कार्यको अन्त्य गर्नका लागि तपाईँहरूको उपस्थिति चाहिएको छ। यो भण्डाफोर कार्यक्रमलाई, यो विरोध कार्यक्रमलाई आज सम्बोधन गरिदिनको हुनका लागि, आफ्नो भनाइ राख्नु हुनका लागि दानबहादुर घिमिरेज्यूलाई स्वतन्त्र नागरिक समाजका अगुवाई हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका भाइ। र यहाँ उपस्थित हाम्रो यो एकदम धरना कोर सभाका यहाँका प्रमुख अध्यक्षज्यू, यहाँका उपाध्यक्षज्यू, सचिवज्यू, हामी सबै सर्वङ्गा सदस्यज्यूहरूमा एकदम मेरो व्यक्तिगत तर्फ र यो कोर सभाको यो धरना कार्यक्रमको तर्फबाट म स्वीकार्नुहोस्, नमस्कार। र अब हामी किनभने हामी अन्यमा परेका थियौँ भने आज हरेक समस्या हरेक यहाँ हरेक गर्दै आज सम्म हामी यो किनभने यहाँ रहरले हामी बसेका होइनौँ, रहरले हामीले यहाँ धरना गरेका होइनौँ। भानुचोकमा आवश्यकता पर्नाले गर्दा नगरिकन नहुनेले गर्दाखेरि अलिकति हामीलाई तपाईँहरूले किनभने अलिकति हाम्रो नेपाल सरकारले नै होला, तर अलिकति अन्याय हो कि भनेर हामी यहाँ धरना कार्यक्रम बसेको छ यसरी। किनभने यो अलिकति तपाईँहरूले बुझेर तपाईँहरूले पनि बुझ्नुपर्छ, हाम्रो पनि ठिक अन्याय रहेछ भने हाम्रो पनि अन्याय केही सहभागीमा हामी पनि रहन्छौँ, तर त्यत्रो अन्याय हो भन्ने खालको कुरा अब किनभने छैन, त्यहाँ निलगाए छैन, कुटपिट छैन, कुटपिट भएको कुरा प्रश्नै हो। यो जानकारी हामीले पनि यहाँ देख्न हामी आइराखेको छैन। तर पनि यसरी किनभने निर्दोषी नै भन्छौँ हामी चाहिँ, त्यो निर्दोषी मान्छेलाई त्यहाँ चाहिँ लगेर यातना दिएर थुनेर मात्रै अब के फाइदा होला? के तपाईँलाई हामीलाई सिद्ध गरौँ, हामीलाई के आम्दानी होला? यो आम्दानी धेरै ठुलै ठुलो आम्दानी हुन्छ र यसले ठुलो किनभने यहाँको ठाउँ र गाउँ देश बनाएर लान्छ भन्दा ठिकै छ, देश बनाउनुतिरै जाउँ। तर पनि यहाँ यो अलिकति अन्याय हो कि भन्ने खालको कुरा छ भने त्यत्रो, किनभने उहाँले पनि सन्जिता धमलाज्यूले पनि अलिकति किनभने उहाँले नराम्रा वचन तुच्छै वचनहरू गरेकाले उहाँहरूलाई पनि किनभने त्यहाँ अब छोरी चेली महिलालाई अलिकति दुःख लाग्यो होला, उहाँलाई दुःख लागेर चाहिँ दुःख पोख्न नपाउने त्यत्रो कुटपिट र त्यहाँ दण्ड फैसल भएको कुरा छैन। तर यसलाई धेरै कुरा सोचेर सबै यो नेपाल तपाईँ हामी सबैको हो, यो एउटा व्यक्तिको होइन। यो नेपाल भनेको भर्सक किनभने सबैले जानकारी पाउनुपर्छ, सबैले एकता गरेर हातेमालो गरेर जानुपर्ने कुरामा आज त्यो 8-9 जना ती महिला दिदीबहिनीहरूलाई त्यो बेकारमा थुनेर के गर्नु छ? तपाईँहरूले भर्सक तपाईँहरूसँग दोहोरो ज्ञान छ, तपाईँहरूसँग एकदम सोचाइ छ भने अब तपाईँहरूले यसलाई रिहाई गर्नुपर्छ, यसलाई छोडिदिनुपर्छ। यसलाई तपाईँहरूले नछोडिदिकन हुँदैन, हामी नछोड्दैन, हामी छोड्नेवाला पनि छैनौँ, हामी एकदम धर पक्राउ हामी गरिराखेका राख्छौँ।
हामी छोड्दैनौँ, किनभने यो त किनभने यहाँ त हाम्रो त श्रमदान गर्नुपर्ने, श्रमदानमा हामी जुटिरहेका छौँ। श्रमदान गर्ने उहाँहरू पनि श्रमदानमा पुगिराख्ने गइराख्ने मान्छे यो देशका लागि गरेको हो। यहाँ एउटा व्यक्तिका लागि हामीले किनभने यो स्वतन्त्र नागरिक समाज बनेर बनेका होइनौँ। यो कुरा तपाईँ हामीले पनि बुझ्नुपर्छ। यो सरकार सबैको सरकार हो, यो अहिले व्यक्तिको सरकार होइन। यो भनेर यसलाई एकदम एकदम सहभागी गरेर हामी पनि तपाईँहरूलाई हाम्रो अन्याय रहेछ भने हामी पनि यसलाई अन्यायको सहभागी बन्छौँ। अब अन्याय रहेनछ भने त्यत्तिकै यसरी निर्दोषी मान्छेलाई यसरी यातना नदिनु होला भन्दै मेरो दुई शब्द अन्त्य गर्दै म बिदा हुन्छु। किनभने समयमा बिदा हुन्छ। हवस् त, मेरो नमस्कार।
धन्यवाद छ। जो युवा हामीभन्दा मेरो बाउको उमेरको हुनुहुन्छ, उहाँलाई पनि यो जुन राज्य पक्षबाट चाहिँ अत्याचार जुन राज्यले एक पक्ष निर्णय गरेको छ त्यस्ताका विरुद्धका अत्याचार सहनु नसकेर भानुचोकको यो विरोध सभामा नियमित उहाँको उपस्थिति रहेको छ। यो उपस्थितिमा आज उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र फेरि पनि म भन्न चाहन्छु, आज जुन साँढेको जुधाइमा बादशाहको मिचाइ भए भने जस्तै आज धरानमा भएको छ। आज दुई शक्तिको चाहिँ एकअर्काको टकरावको कारणले आज धरान अशान्ति मचेको छ। धरानमा धराने जनताले दुःख पाएको छ, धरानका मजदुर साथीहरूले दुःख पाएको छ, धरानका दिदीबहिनीहरूले दुःख पाएको छ। हो, यो दुःखलाई, यो मागलाई जुन यो विषयको सम्बन्धित निकायले तत्कालीन सम्बोधन नगरे धरानका तमाम दिदीबहिनी तथा दाजुभाइहरू दुःख मात्रै होइन, यस्ता योभन्दा अर्को कदम लिएर अगाडि बढ्नुभन्दा अगाडि बेलैमा निकायले यो कुरालाई सम्बोधन गरिदिनु हुनको लागि म फेरि पनि यो भानुचोकको दशौं दिनको विरोध सभा मार्फतबाट म आग्रह गर्न चाहन्छु। र यसै गरेर आज यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि देशमाया राईलाई स्वतन्त्र नागरिकका चाहिँ दिदी हुनुहुन्छ, उहाँलाई यो चाहिँ विरोध सभालाई भण्डाफोर कार्यक्रमलाई आफ्नो भनाइ र आफ्नो चाहिँ केही चाहिँ यो अत्याचारको विरुद्धमा चाहिँ आफ्नो भनाइ राखिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। देशमाया राईज्यू।
धन्यवाद भाइ। नमस्कार यहाँ सम्पूर्ण उपस्थित हुनुभएका पत्रकारज्यूहरू सर्वप्रथम, र यहाँ दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरा, मैले भन्नुपर्ने प्रसङ्ग चाहिँ के छ भने अहिलेसम्म लगातार भएको कुराहरूमा पूर्व वक्ताज्यूहरूले चाहिँ आफ्नो आफ्नो अभिव्यक्ति राखेर गइसक्नु भएको छ। त्यसमा के अरे मैले पनि अलिकति आफ्नो कुरा राख्ने अवसर पाएको छु। So thank you very much त्यसको लागि है। म के भन्न चाहन्छु भने सर्वप्रथम म पनि एउटा स्वतन्त्र नागरिक दिदीबहिनीको एउटा सदस्य भएको नाताले म पनि दुई शब्द मेरो आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो यो स्वतन्त्र दिदीबहिनी समूह हामी मिलिजुली एकदम राम्रो काम गरिरहेका थियौँ। हामीले गरिरहेको कामहरूबाट चाहिँ नगरलाई पनि फाइदै भइरहेको थियो र समाज हुँदै हुँदै देशलाई पनि फाइदा हुने काम भइरहेको थियो। तर यहाँ फाइदा हुँदा हुँदै पनि कसरी यहाँ षड्यन्त्र रचियो, कसरी यहाँ चक्रव्यूह रचियो, त्यो अब हामीलाई थाहा भएन। हामी सोझा सादा दिदीबहिनीहरूलाई यो सम्पूर्ण कुराहरूबाट हामी अनभिज्ञ नै छौँ। तर दुःख लाग्दो कुरो के भने हामीलाई महसुस भएको कुराहरू हामीले व्यक्त गर्न पाउनुपर्ने हो। यो राज्यले दिएको अधिकार हो है, व्यक्तिले दिएको अधिकार होइन। यो राज्यले दिएको अधिकार हामीले हाम्रो अधिकार प्रयोग गर्न पाउनुपर्छ। राज्यले दिएको हरेक अधिकारहरू जनताले प्रयोग गर्न पाउनुपर्छ।
यो मेरो मात्र भनाइ होइन, सायद हामी सम्पूर्ण जनताको भनाइ हो। र ती अधिकारभित्र परेका कुराहरूमा उहाँहरूले सबै कुराहरू राख्नु भएको मलाई नाजायज लाग्दैन। अब हाम्रा अहिले जति पनि के अरे हिरासतमा हुनुहुन्छ, दुर्भाग्यवश हाम्रो दिदी बहिनी के अरे दाजुभाइ सम्पूर्ण अब नौजना होइन, नौजना हुनुहुन्छ। उहाँले उठाउनु भएको कुनै पनि कुराहरू त्यस्तो नाजायज त थिएन। यो समाज सुध्रिनुपर्छ, नगर सुध्रिनुपर्छ, देश सुध्रिनुपर्छ भन्ने भावना लिनु कुनै पनि अपराध थिएन। तर यहाँ अपराध जस्तो गरेर अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँ, पाइला चालौँ, समाजलाई केही राम्रा कुराहरू दिउँ भनेर त्यो सिद्धान्तका साथ चालिएका पाइलाहरू एक्कासी कसरी त्यो ठाउँमा पुग्यो, त्यो प्रश्न आफैमा पनि एउटा अचम्मको प्रश्न के अरे हामीलाई लाग्छ है। त्यसले गर्दा मेरो भनाइ के छ भने हाम्रो चाहना, हाम्रो इन्टेन्सन भनेको एउटा राम्रो वातावरण सृजना गरेर समाजलाई दिउँ न त। अहिले पनि हामी अधिकांश यहाँ के अरे उपस्थित हुनुभएका दिदी दाजुहरू भाइ बहिनीहरू सबै नै हामी श्रमदान गरेर बिरुवा रोपेर आएका छौँ। त्यस्तै नै उहाँहरू पनि के अरे श्रमदाता हो। श्रमदाता के को लागि भन्दाखेरि देशको लागि, समाजको लागि हो। उहाँले थोपा थोपा आफ्नो पसिना देशको लागि चुहाइरहनु भएको थियो, समाजको लागि चुहाइरहनु भएको थियो। तर त्यो पसिना किन चुहाउँदाखेरि अपराधको रूपमा लियो, यो प्रश्न हामीलाई के अरे गर्ने अधिकार छ। किनभने हामी कोही पनि यहाँ उपस्थित भएका कोही पनि गलत बाटोमा अहिलेसम्म लागेका छैनौँ। होइन भने तपाईँहरूसँग के अरे प्रमाण छ, हामीले कुनै ठाउँमा गएर यो देशको लागि, यो समाजको लागि, यो नगरको लागि यदि हामीले त्यस्तो गलत काम गरेका छौँ भने त्यो ठाउँमा हामीलाई यो ठाउँमा तिमी गलत छौ भनेर हामीलाई प्रमाण दिनुहोस् भनेर हामीले त भनिरहेका अवस्था हो। र अझै पनि हामी त्यही प्रश्न गरिरहेका छौँ। त्यो प्रश्न गरिरहँदाखेरि उहाँले ती कुराहरू राख्नु हुँदाखेरि आज सजायको भागीदार भएर चाहिँ बस्नु परेको छ। यो किन भइरहेको छ? यदि हामीले गरिरहेको कार्य यो नगरको लागि, यो समाजको लागि, यो देशको लागि गलत हो भने हामीलाई सम्पूर्णलाई त्यो ठाउँमा जाग्नु पर्ने थियो, तर किन जागिएन? प्रश्न यहाँ छ है। हामी सबै नै श्रमदाता हो, हामी सबै नै स्वतन्त्र हो, हामी सबै नै स्वतन्त्र समाजको के अरे समाज, नागरिक समाजको सदस्य भएर हामी अगाडि आएका छौँ। यो किन भन्दाखेरि हामीले स्वतन्त्र भएर कसैको दबाबभित्र नरहेर दबाबबाट बाहिर निस्केर चाहिँ हामीले एउटा राम्रो समाजले सृजना गर्नुपर्छ भन्ने एउटा सिद्धान्तका साथ हामी लागेका हौँ भने हाम्रो सिद्धान्त कहाँ गलत छ त, कहाँ गलत भयो, त्यो कुराहरू हामीले माग गर्दाखेरि अहिले आएर सजायको भागीदार कोही दिदीबहिनी दाजुभाइ हुन्छ भने हामी पनि त्यही भित्र त दोषी छौँ भने हामीलाई पनि त्यो करार हुनु पर्यो। तर यहाँ कसैलाई अन्याय, कसैलाई न्याय, यहाँ कसैलाई काखा र कसैलाई पाखा भइराखेको व्यवहारले गर्दाखेरि हामीले यहाँ दिनानुदिन यसरी हामीलाई रहर छैन। टन्टलापुर घाममा उभिएर हामीले यसरी बोल्नु यहाँ के अरे समय बिताउनु हामीलाई कुनै पनि रहर छैन, तर पनि हामी बाध्य छौँ किनभने अन्यायमा पर्नु भएको छ हाम्रो दिदी बहिनी दाजुभाइ है। त्यसले गर्दाखेरि यदि हामीमा समाजको माया छ, देशको माया छ, ती अन्याय अत्याचार गर्नमा पर्ने दिदी बहिनीहरूप्रति यदि माया छ भने यहाँ आएर न्याय दिलाउनुपर्छ। राज्य कहाँ छ, न्याय कहाँ छ? यहाँ न्याय चाहियो हामीलाई। त्यसले गर्दाखेरि हामी यहाँ न्यायको लागि यहाँ हामी उभिएका छौँ, हामी न्यायका लागि उभिएका छौँ। किनकि यो न्याय व्यक्तिले दिने होइन, राज्यले दिएको न्याय हो। यो न्याय किन कसैले धेरै र कसैले थोरै भइराखेको छ? के यो जनताले चुनेर त्यो ठाउँमा न्याय दिने व्यक्तिले त्यो ठाउँमा पुऱ्याएको होइन यो जनताले? आज त्यही जनता किन यहाँ अपराधीको रूपमा चाहिँ खडा भएर चाहिँ सजायको जीवन भोग्नु परिरहेको छ? यो प्रश्न सरकारलाई छ, यो प्रश्न सरकारलाई छ हाम्रो तर्फबाट। किन भोलिको दिनमा हामी चाहिँदैनौँ? त्यो ठाउँमा पुर्याउने त यही जनता थियो नि त। कुनै दिन भोलिको दिन त्यो ठाउँमा पुग्ने फेरि पनि हामी जनता नै हुन्छौँ होला। त्यो ठाउँमा फेरि पनि पुग्नु छ पुग्नु छैन, त्यो प्रश्न राज्य जसले चलाइरहेको छ, जसको बागडोरमा चलेको छ, त्यो व्यक्तिले सोच्नुपर्ने आयो। हामीले त्यो ठाउँमा पुर्याउने व्यक्तिले हामीमाथि नै यस्तो अन्याय छ भने जनताले पनि अब सोच्नुपर्ने अवसर आएको छ। बाँकी दिनहरूमा हामीले त्यो सोच्नेछौँ, बाँकी आउने दिनहरूमा त्यो हामीले सोच्नेछौँ, किनकि हामीलाई सोच्ने मौका दिनुभयो, त्यसको लागि thank you very much, म त्यही भन्न चाहन्छु। र अरू केही पनि होइन, अन्यायमा पर्नुभएको हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ रिहाई गरिपाउँ, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँले दोष गर्नुभएको, उहाँले गल्ती गर्नुभएको भनेको नै अन्याय अत्याचारमा आवाज उठाउँ, बेतिथि विरुद्धमा अगाडि बढेर बेतिथि विरुद्धमा पाइला चालेर निराकरण गरौँ न त। समाजले एउटा राम्रो समाज स्थापना गरेर भोलि आउने हाम्रो पिँढीलाई चाहिँ त्यो समाज, त्यो संसार दिएर जाउँ भन्ने एउटा त्यागको हिसाबले एउटा त्यो सिद्धान्तले चालेको पाइला र त्यहाँबाट उठेको आवाज हो। र त्यो आवाज बोल्दै गर्दाखेरि उहाँले कैदीको जीवन भोग्नुपर्छ भन्ने त हाम्रो उसमा त थिएन त, हाम्रो सोचाइमा त त्यो थिएन, किनकि समाज सुधार्नु थियो, समाजलाई के अरे राम्रो कुरा दिनु थियो, नगरमा एउटा राम्रो कुरा ल्याउनु थियो, एउटा उदाहरणशील बनेर उदाहरण दिएर एउटा नमुना बस्ती बनाउनु थियो यो नगरलाई, यो सहरलाई। हाम्रो अहिलेसम्मको हाम्रो प्रयास पनि त्यही नै हो। हामीले अहिलेसम्म यो स्वतन्त्र नागरिक समाजबाट कुनै पनि त्यस्तो कुराहरू अन्यथा समाजलाई घातक हुने कुराहरू हामीबाट भएको थिएन। भएको थियो भने पनि ठिक छ, हामीलाई औँलाइदिनुहोस्, हामीलाई औँलाइदिनुहोस्। हामीले सुधार्नु पर्ने यदि कुरा छ भने हामी सुधार्न पनि तयार छौँ। तर यसरी सोच्दै नसोचेको कुराहरू कसैबाट राम्रो कुराको लागि अघि बढाइएको आवाजहरूलाई दमन गरेर त्यहाँ एउटा के अरे चक्रव्यूह नरचौँ, त्यहाँ एउटा षड्यन्त्र नरचौँ, किनकि त्यो षड्यन्त्रमा भोलि तपाईँको पनि सन्तानको भविष्य मुछिएर आउन सक्छ, त्यो कहिले पनि नभुलौँ। त्यसले गर्दाखेरि कुनै पनि अवस्थामा हाम्रो दिदीबहिनीहरू, श्रमदाता दिदीबहिनीहरू हामीलाई आज कति सम्झना भयो। यदि जति पनि त्यहाँ उहाँहरू हुनुभएको व्यक्तिहरूले त्यो ठाउँमा गएर बिरुवा रोपिदिनु भएको भए आज कति बिरुवाले राहत पाउँथ्यो है। आज उहाँहरूको पसिनाले त्यो माटोलाई भिज्दाखेरि त्यो माटो कति पवित्र हुन्थ्यो होला। त्यो पसिना अहिले कारागारमा चुहिरहेको छ, किनकि त्यो ठाउँमा त्यो तरिकाले प्रयोग गरिँदैछ। यो कहिले पनि गर्नु नहुने हो, तर पनि भइरहेको छ। किन भइरहेको छ त्यो हामी जान्दैनौँ, किनभने हामी पऱ्यौँ सोझा साझा, हामीले त श्रमदान गरेर नगरलाई सघाउँ, यही ठाउँमा हाम्रो के अरे यो माटोमा हामी जन्मे हुर्केको हाम्रो पसिना हामीले दिउँ, यही नगरलाई बनाऊ, नगर हुँदै हुँदै देश बनाऊ, त्यो सिद्धान्तले हामी त यो के अरे उसमा आएका हौँ। स्वतन्त्र नागरिक समाज भन्ने एउटा जुन संस्था छ, यो संस्थाको उद्देश्य भनेको नै देश बनाऊ, नगर बनाऊ, देश बनाऊ, समाज बनाऊ, सबै बनाऊ, नेपाली बनाऊ। किनभने आज विश्वले एउटा श्रमदानको सहर भनेर, श्रमदाता बस्ने सहर भनेर विश्वले अहिले चिनिरहेको अवस्थामा है, विश्वले अहिले सेल्युट गरिरहेको अवस्थामा यहाँ अहिले धमिल्याउने वातावरण भइरहेको छ। त्यो हुन नदिउँ। जति पनि तपाईँ हामी यहाँ बसिरहेका छौँ, देश विदेशमा बस्नुहुनेहरूले खुन पसिना चुहाएर हाम्रो आफ्नो देशको लागि भनेर उहाँले कति के अरे सहयोगहरू प्रदान गरिरहनु भएको छ, त्यो हामीले बिर्सन कहिले पनि हुँदैन। भने विदेशमा बस्नुहुने नेपालीहरूलाई त आफ्नो देशको माटो छ, आफ्नो जन्मभूमिको माटो, जन्मभूमिको माया छ भने हामी नेपालमै बसेर, यही ठाउँमा बसेर हामीले यस्तो खेल खेल्नु त घिनलाग्दो खेल भनिन्छ यस्तोलाई। त्यसले गर्दाखेरि यो यसरी श्रमदानबाट विश्वमा चिनिएको सहरलाई हामीले फोहोरी राजनीति खेलेर अपवित्र नबनाऊ, निर्दोष दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरौँ, किनकि उहाँहरूलाई त्यस्तो अवस्थामा पुर्याउनुको लागि कस्तो खेल खेलियो, कस्तो षड्यन्त्र रचियो, अब त्यो त खेल्नेले नै जान्नुहोस्, त्यो हामी यसै उसै भनेर भन्न सकिएन है। त्यसले गर्दाखेरि अन्तिममा म के भन्छु भने हाम्रो निर्दोष दिदीबहिनी दाजुभाइ जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई बिना शर्त, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ, बिना शर्त रिहाई गरियोस्। हामी सम्पूर्ण स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी एसडिबी ग्रुप भनेर सर्टकटमा सर्ट फर्म त्यसरी भनिन्छ है। हामी एसडिबी ग्रुपबाट पनि हामी विनम्र अनुरोध गर्दछौँ। र अन्त्यमा म के भन्छु भने स्वतन्त्र नागरिक समाजको सिद्धान्त भनेको नगर बनाऊ, समाज बनाऊ, देश बनाऊ, त्यो सिद्धान्तमा सबै नै आबद्ध भएर सबै नै जोडिएर आइदिनुहोस्। तपाईँहरू सबैलाई नै हामी स्वागत सम्मान गर्दै मेरो यो दुई शब्द भने अन्त गर्न चाहन्छु। यदि मैले बोल्दै जाँदाखेरि कहीँ कतै त्रुटि भयो भने, गल्ती बोले भने पनि त्यो क्षमा म माग्न चाहन्छु। भुल गल्तीप्रति क्षमा प्रार्थी छु। हस्, धन्यवाद। Thank you very much.
आमा सम्मानका दिदीले जुन हामी चाहिँ कुनै पक्षको होइनौँ र हामी कुनै पक्षको नभएर हामी सत्यको पक्षमा हौँ, हामी न्यायको पक्षमा हौँ र हामी कामको पक्षमा हौँ र हामी देश परिवर्तन गर्नका लागि जुटेको एउटा पक्षमा हौँ भनेर उहाँले गइसक्नु भएको छ। र यसै क्रममा म छोटो केही राख्न चाहन्छु। आज यो धरानमा अशान्ति मचिराख्दा धरानका हाम्रा आमा बाबाहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो आवाज न्याय पाउनुपर्छ भनेर चित्कार सुनाइराख्दाखेरि यी राज्यका निकायहरूले हाम्रा चित्कार नसुनिराख्दाखेरि यहाँ धरानका जनप्रतिनिधित्वहरूले पनि यस्ता कुराहरूलाई ख्याल नगरेकोले गर्दाखेरि म यो माइक मार्फतबाट यो चाहिँ विरोध सभाबाट म के आह्वान गर्न चाहन्छु भने यो जिम्मेवारी तपाईँहरूको पनि रहनेछ। धरानमा अशान्ति मच्यो भने, धरान असफल भयो भने तपाईँहरूको नेतृत्वमा आइपर्नेछ भन्दै आजको यो विरोध सभालाई र यो चाहिँ भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि 72 वर्षका हाम्रा बाबा हुनुहुन्छ। उहाँ चाहिँ अन्याय र अत्याचार सहनु नसकेर लट्ठी टेक्दै भए पनि आज यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई म बोलाउन चाहन्छु।